यो हाम्रो टपिक्समा प्राइस र इन्डिकेटर भन्ने टपिक छ हैन। यसमा हामीले यो लेभलको कुरा गर्न खोज्दाखेरि यो चाहिँ नि सिएचडिसी हो, यहाँ लेखिरहेको छ सिएचडिसी भनेर हैन यहाँनिर। र यसमा अहिलेको लेभलमा हेरिरहँदाखेरि यो सेतो लाइनले चाहिँ नि प्राइसको हाई रो मेजरमेन्ट गर्ने हो, कहाँ हाई छ र यसले के भन्न खोजिरहेको हुन्छ भन्दाखेरि योभन्दा तल्लोको साइड बेयर हो, योभन्दा माथिको साइड बुल हो भन्यो भने यो पर्पल लाइनले चाहिँ नि डाइरेक्सनको कुरा गर्न खोजिरहेको हुन्छ, बजार कुन डाइरेक्सनमा छ। यो डाइरेक्सनभन्दा तल आयो भने यसले बजारलाई यो व्हाइट लाइनले चाहिँ नि बजारको के अरे क्यारी गरिरहँदाखेरि प्रत्येक लाइन ठोकेर माथि जानलाई पनि रोक्छ, तलबाट तल आउनलाई पनि रोक्छ भनिरहे जस्तै यो पहेँलो लाइनले पनि त्यही काम गर्ने हो है, त्यही काम गर्ने हो। तर यो पर्पल लाइन र यो रेड लाइनले चाहिँ नि हामीले ट्रेड गरेको डाइरेक्सन कस्तोमा छ भन्न खोजिरहेको, यसले कति दिनको डाइरेक्सनमा पडिरहेको हुन्छ भन्यो भने यसले यसको भोलाटाइल कतिको भोलाटाइल छ। त्यस कारणले जहिले पनि प्राइसमा हामीलाई भोलाटाइलिटी आउनलाई डाउन साइडमा नै यो लाइन, यो जुन हाम्रो रेड लाइन तल आइरहेको हुनुपर्छ र बजार बढ्ने क्रम देखिरहेको हुन्छ। अब भनिसकेपछि हामीले वाच गर्नुपर्ने तिनवटा लेभल रहेछ। एउटा यो भोलाटाइलिटी डाउन हुनुपर्ने रहेछ, अर्को यो पहेँलो लाइनभन्दा प्राइस माथि हुनुपर्ने रहेछ, सेतो लाइनभन्दा माथि हुनुपर्ने रहेछ। डाइरेक्सन त अलवेज यो पर्पल लाइनले डिसाइड गरिरहेको हुन्छ कि डाइरेक्सन अपवर्ड हुनु पर्यो, अपवर्ड कर्भको डाइरेक्सनमा हुनु पर्यो, प्राइस चाहिँ योभन्दा माथि हुनु पर्यो। हो, यो भइसकेपछि हामीले बुल र बियर छुट्याउन सक्छौँ भन्न खोजिरहेको। त्यस कारणले हामीले यहाँबाट हेरिरहँदाखेरि यो लेभलमा हाम्रो सेटलमेन्ट थियो, यो लेभलमा आइरहँदाखेरि ठोक्यो र फेरि बजारले बाउन्स भयो, बाउन्स भएर यो माथि गइरहेको। अब हामीले यो जर्नलाइज लिइरहँदाखेरि एउटा कुरा के विचार गर्नुपर्छ भन्दाखेरि यहाँनिरबाट हेर्नुभयो, यहाँबाट हामीले यो यत्तिकै यो हाई लिनुहोस् अथवा यतिको हाई लिनुहोस् होइन, जति लिइरहँदाखेरि पनि नि तपाईँले यो लेभलभन्दा तल प्राइस चाहिँ नि आउन पाउँदैन भनेर एउटा बेसिक प्रिएम्पलहरू हुन्छ, जुन चाहिँ नि डब्लुडी ज्ञानले भनेको अनुसारको जति माथि जान पायो त्यसको 50% भन्दा तल करेक्सन गर्न पाउँदैन भनिरहेको हुन्छ। त्योभन्दा माथि हो भने बुल स्ट्रेन्थ बाँकी छ भन्ने हो, नत्र भने बाँकी छैन भन्ने हो। त्यसैले यो लेभलभन्दा माथि आइसकेपछि एउटा बुल बाँकी भएको थियो, यो माथि गइरहेको। अब होइन, यसलाई हामीले अझै बढाइदिउँ र यहाँसम्मकै लेभल लिइरहेको हाम्रो प्राइस चाहिँ यहाँनिर हो है। यदि यो लेभलमा लिइरहेको छौँ भने हाम्रो प्राइस चाहिँ यो लेभलबाट फर्केर जानुपर्ने हो, यो लेभलबाट फर्केर जानुपर्ने हो। अघिको लेभल हाम्रो यतातिरको साइडको कुरा गरिरहेको थियो भने यो लेभलको हामीले मेजरमेन्ट गरिरहेको यहाँबाट सुरु हुन्छ, स्टार्टिङ पोइन्ट यो पोइन्टबाट यतातिर आइरहेको लेभलको कुरा गर्न खोजिरहेको। प्राइस डाउन भयो, यही लेभलमा होल्ड हुन सकिरहेको छ कि छैन भनेर हेर्न खोजिरहेको एउटा यो मैले सिएचडिसीको कुरा गरेँ होइन। त्यस्तै हामीलाई एकदमै मन परिरहेको कम्पनी, ल बन्दीपुरकै कुरा गर्नुहोस्, के भइरहेको थियो त? अघि मैले भने नि होइन, यसमा के भइरहेको छ, डाइरेक्सन डाउन छ। अब यो पनि कम्प्लिट भयो कि छ। त्यस्तै आएर हामी सागर हेर्नुहोस् है, यसरी नै हेर्दै जानुभयो भने के भन्न खोजिरहेको भन्ने कुराहरू बुझ्दै जानुहुन्छ होइन। त्यसपछि आएर अझै हामीले एसएआइएल है, यो मैले खालि देखाइदिनु मात्र, प्राइस र इन्डिकेटरले के काम गर्न सक्दो रहेछ भनेर भन्न खोजिरहेको। अब हामीलाई अझै मन परेको एसवाई प्यानल, ल हामी सबै हेरौँ क्या, एकदमै मल्टी डाइमेन्सनकै कुराहरू हेर्दै जानुभयो भने पनि यहाँनिर देखिरहनु भएको के देखिरहनु भएको हुन्छ भन्दाखेरि प्राइसले माथि जान्छु भनिरहेको छैन, इन्डिकेटरले पनि सपोर्ट गरिरहेको छैन कि माथि जानलाई भन्न खोजिरहेको। त्यस्तै आएर हामीलाई हेर्न मन लागिरहेको, ल अहिले हामीलाई एकदमै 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 हेर्न मन लागिरहेको केपिसिएल हेर्नुहोस्। ल केपिसिएलमा हेरिरहँदाखेरि अब कहाँदेखि खसिरहेको हो त, के यो भनिरहेको छ। त्यस्तै आएर अब हामीलाई हेर्न मन लागिरहेको निल होइन, ल हामीलाई हेर्न मन लागिरहेको क्लियरली के भन्न खोजिरहेको छ, ग्रो किन हुन सकिरहेको छैन, के हामी यो लेभलसम्म पुग्छौँ त होइन, कि हामी यो लेभलसम्म त पुगेको, यो लेभलमा हाम्रो सब्सटेन्स नभएर खसिरहेको, how many days त्यहाँ सब्सटेन्स रहेछ त, कतिवटा क्यान्डलले त्यहाँ पुगिरहेछ भन्दाखेरि यहाँबाट पनि तपाईँले क्यान्डल पनि काउन्ट गर्न सक्नुहुन्छ। जम्मा 16वटा क्यान्डलले पुगिरहेको रहेछ। हामी लोबाट हाइएस्ट पोइन्ट पुगिरहँदाखेरि अस्तिको हाइएस्ट पोइन्ट भनेको यही हो होइन, यो भनिरहेको मतलब 23वटा क्यान्डलले पुगिरहेको रहेछ, 23वटा क्यान्डलमा पुगिरहेको रहेछ र त्यसलाई मैले मार्क गरिदिएँ। मार्क गर्नुभयो भने त्यो माथि बस्यो कि बसेन त, ल हेर्नु अब अघिको प्राइसमा यो माथि बस्यो कि बसेन त, ल कतिवटा क्यान्डल बस्यो त यो यतातिरको लेभलमा आइरहँदाखेरि हो। यो चाहिँ नि हामीले चेक गऱ्यो भने यो देखिन्छ। त्यस्तै एसआइसिएलकै कुरा गर्नुहोस्, ल, त्यस्तै त्यस्तै हेरिरहँदाखेरि होइन, हामीले एसएपी डिबिएलकै कुरा गर्नुहोस्। ल, होइन, अब एकदमै स्ट्रेन्थ नै क्यारी भइरहेको कुरा गर्न खोजिरहनु भएको छ भने आरएसकै कुरा गर्नुहोस्, के भइरहेको रहेछ त। ल, यो हेरिरहनु भयो भने कुराहरू बुझ्दै बुझ्दै जानुहुन्छ। हस् त, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।